यो क्वेसनले के भनिरहेछ कि यो हाम्रो अर्थ हो र अर्थबाट हामी के गर्छौँ, मतलब हामी स्पेसमा के गर्छौँ, सेटेलाइट लन्च गर्छौँ हो, कम्युनिकेसन सेटेलाइटहरू हुन्छ हो। त त्यो सेटेलाइटमा यो भन्दैछु, यो सेटेलाइट के हुन्छ भनेदेखि यो हाम्रो अर्थको यो सर्फेस छ, यहाँ यस्तोरी मान्छे बसिरहेछ, यहाँ यसरी मान्छे बसिरह होला, यहाँ यसरी मान्छे बसिरह होला हो। त यो जुन सेटेलाइट हुन्छ त्यो अर्थको चारैपट्टि घुम्छ, सर्कुलर मोसन गर्छ हो। त भनिरहेछ, अब हेरौँ, यो सेटेलाइटलाई यो अर्बिटमा कसले राखिरहेछ भनेदेखि यो मास र यो क्यापिटल एम को बिचमा के लाग्छ, ग्राभिटेसनल फोर्स, जसलाई हामी भन्छौँ के हुन्छ ग्राभिटेसनल फोर्स के कति हुन्छ, दुईटाको mass, product of two masses, universal gravitational constant divided by दुईटाको डिस्टेन्स, कति डिस्टेन्समा फ्रम सेन्टर। म आर स्क्वायर लेखिरहेको छु, यो रेडियस मात्रै होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। त त्यो दुईटा न्युटन्सको ल अफ ग्राभिटेसनबाट आउँछ। न्युटन्सले भन्छ कि प्रपोर्सनल हुन्छ दुईटा मासको प्रपोर्सनल हुन्छ र इन्भर्सली प्रपोर्सनल टु दुईटाको, मतलब दुईटै कति डिस्टेन्समा छ त्योमा हुन्छ। अब हेरौँ, यो फोर्सले यसलाई यो जुन फोर्स लागिरहेको छ त्यो केहीले कनेक्टेड हुँदैन हो। यो बडी अब्जेक्ट झरिरहेछ कि यो अब्जेक्टलाई कुनै फोर्सले तानिरहेको थियो, इन्ट्रेक्सन मात्रै छ, के छ केहीको कन्ट्याक्टमा छैन, केहीको कन्ट्याक्टमा फोर्स लाग्दैन। तर यो फोर्स त्यस्तै यो फोर्स जसरी यो माथि यो झऱ्यो नि तल फोर्स लागिरहेको थियो, कति भन्छौँ हामी वेट एमजी, त्यस्तै यो माथि फोर्स लागिरहन्छ, gravitational force GMM by R square हो। त्यो फोर्सको कारण यो सर्कुलर अर्बिटमा मुभ गर्छ र सर्कुलर अर्बिटमा केही मुभ गर्यो भने सेन्ट्रिपिटल एक्सलरेसन प्रोड्युस हुन्छ। के हुन्छ? Centripetal acceleration. कति एक्सलरेसन जुन सेन्ट्रिपिटल एक्सलरेसन जुन हुन्छ त्यो हुन्छ जति यसको लिनियर भेलोसिटी भी होला त्यो भी स्क्वायर बाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स are हो। र जब कुनै बडी मोसनमा हुन्छ त्योमा एउटा फोर्स लाग्छ, स्युडो फोर्स हामी भन्छौँ, त त्यो यतातिर लाग्छ हो। अब बडीको यतातिर कुन फोर्स लागिरहेको थियो? फोर्स अफ यो ग्राभिटी, फोर्स अफ ग्राभिटी हामी यसलाई भन्छौँ हो, ग्राभिटी फोर्स लागिरहेको थियो। यतातिर कुन फोर्स लाग्छ? स्युडो, म पी लेख्छु यसलाई, स्युडो फोर्स। त त्यो फोर्स हुन्छ, यो यसको मास कति छ, यो जुन अब्जेक्टमा जुन फोर्स लागिरहेको छ स्युडो फोर्स, त्यसको मास कति छ र त्यो कति एक्सलरेटेड छ, जुन अब्जेक्टसँग त्यो जुन अर्बिटमा मुभ गरिरहेको छ या जुन जे मुभ गरिरहेको छ त्यो त्यसको एक्सलरेसन कति छ, त्यो भएर भेलोसिटीको स्क्वायर भी स्क्वायर बाई, यसलाई हामी भन्छौँ सेन्ट्रिफ्युगल फोर्स। अब हेरौँ, यतापट्टिको र यतापट्टिको भेलोसिटीले यसलाई के गरिरहेको हुन्छ? ब्यालेन्स गरिरहेको हुन्छ, ब्यालेन्स गरिरहेको हुन्छ, यसरी मुभ गरिरहेको हुन्छ। दुईटै फोर्स जब यहाँ जान्छ त यो एमभी स्क्वायर बाई are यता लाग्छ र फोर्स अफ ग्राभिटी यता लाग्छ, यसलाई ब्यालेन्स गरिरहेको हुन्छ। अब हेर्ने, यो भेलोसिटी यदि यो भनिरहेको छ कि यदि यो यहाँ आएर कहीँ यो बढिरहेको छ, यो जी के भइहाल्यो, खतम भइहाल्यो भनेदेखि यो बल, यो जुन सेटेलाइट छ त्यो सेटेलाइट कहाँ जान्छ? उडेर यतातिर जान्छ, अर्कै कुनै स्पेसमा गइहाल्छ। के भन्छ? Vanish to outer space. पहिले क्वेसन के छ? An earth satellite is moving in a circular orbit with a uniform velocity v. If the gravitational force of earth suddenly disappear, हो, then satellite will vanish into space. के भनेपछि यो सेटेलाइट जुन छ त्यो अर्को स्पेसमा गइहाल्छ। कि continue to move with velocity v in the original orbit या fall with increasing velocity, यसरी इन्क्रिजिङ भेलोसिटी फल यहाँ छ भने यसरी घटिहाल्छ। कि डीमा भनेको छ fly off with a tangential, fly off tangentially with from the orbit with velocity v। हेरौँ के हुन्छ। यो त हामी सेटेलाइटवाला त इक्जाम्पल हामी गरेर पनि हेर्न सक्दैनौँ, तर हामी के हेर्न सक्छौँ कि स्ट्रिङमा केही बाँध्ने, स्ट्रिङमा यो स्ट्रिङ छ हो, यो स्ट्रिङ र यो म हातले कोही समातिरहेको छु, यसलाई हातले समातेर यो मान्छेले यसलाई के गरिरहेछ, यसरी भर्टिकल मोसन गराइरहेछ हो, यसरी भर्टिकल मोसन यसलाई गराइरहेछ यसले हो। यो बब छ, यसलाई यसरी यसले घुमाइरहेको छ र त्यति बेला यो अब्जेक्टलाई काटिदियो भने, यो जेनरल क्वेसन हामी गरिरहेको छौँ, त्यति बेला यो काटिदियो भने यो के हुन्छ, यो सर्कलमा गएपछि के हुन्छ, टेन्जेन्सियली के हुन्छ, टेन्जेन्सियली विथ जति लिनियर भ्यालोसिटी थियो त्यही भ्यालोसिटीले यो टेन्जेन्सियली जान्छ। यदि यो जुन स्ट्रिङ थियो टुट्यो भने यहाँ के भइरहेको थियो कि यो स्ट्रिङमा टेन्सन फोर्स प्रड्युस भइरहेको थियो। कुन फोर्स? Tension force. र यो टेन्सन फोर्सले यसलाई सर्कुलर मोसन, यो फोर्सले यसलाई सर्कुलर मोसनमा मुभ गराइरहेको थियो र त्यसको कारण एक्सेलेरेसन आइरहेको थियो र त्यो एक्सेलेरेसनको कारण के भइरहेको थियो, बडी अनएक्सेलरेटेड छ भने नन इनर्सियल फ्रेम र नन इनर्सियल फ्रेममा स्युडो फोर्स आउँछ र स्युडो फोर्स कति हुन्छ, जो अब्जेक्टको मास एम थियो भने यो एम र एक्सेलरेटेड भी भ्यालोसिटी त भी स्क्वायर बाई are. यो केस र यो केस सेम छ। त यहाँ पनि हामी के भन्छौँ कि जब यो फोर्स यो हटिहाल्यो, त्यहाँ हेर्ने माथितिर फोर्स लागिरहेछ, माथितिरको फोर्स हुन्छ र यो अब्जेक्ट के हुन्छ, यो फोर्स क्यान्सल भइहाल्छ। यो भ्यालोसिटी इनिसियली भ्यालोसिटी कतातिर छ, यतैतिर छ, टेन्जेन्सियली छ, त्यो अब्जेक्ट यसरी नै मुभ गरेर जान्छ, हालिन्छ, यसरी जान्छ, के हुन्छ, टेन्जेन्सियली यसले मुभ गर्छ हो। त हाम्रो एन्सर हुन्छ fly off tangentially from the orbit with velocity v, with velocity v। यो के भन्छ, यो बबलाई यसरी घुमाउने त्यो केस, त्यहाँ के हुन्छ, टेन्सन फोर्सले यसलाई सर्कुलर मोसनमा घुमाउँछ। यहाँ के हुन्छ, फोर्स अफ एट्र्याक्सन, मतलब जुन gravitational force of attraction between earth ठुलो मास र सानो मासको बिचको इन्ट्रेक्सन जुन फोर्स लाग्छ त्यो फोर्सको कारण के हुन्छ, सर्कुलर अर्बिटमा मुभ गर्छ। एटम मतलब इलेक्ट्रोन इन एन एटम, चारै साइड हामी भन्छौँ घुम्छ न्युक्लियसको। त त्यो पनि के हुन्छ, के भन्छौँ हामी कि दुईटाको बिचमा न्युक्लियस र इलेक्ट्रोन जुन मुभ गरिरहेछ चारैतर्फ हो, चारैतर्फ जुन मुभ गरिरहेछ त्यो दुईटाको बिचमा कोलोम्बिक फोर्स अफ इन्ट्रेक्सन लागेर, जो के कोलोम्बिक फोर्स अफ इन्ट्रेक्सन के हुन्छ, दुईटाको चार्ज प्रोपोर्सनल टु दुईटाको चार्ज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर हो र के कन्स्ट्यान्ट। त्यो र यो सेम आउँछ। यहाँ के हुन्छ, जीको ठाउँमा स्मल एउटाको चार्ज अर्को चार्ज, इलेक्ट्रोनको चार्ज न्युक्लियसको चार्ज र दुईटाको डिस्टेन्स हो कि यहाँ पनि याद राख्नु, त्यही हो के सेम।